नसर्ने रोगको लागि राम्रो हस्पिटल कुन र राम्रो डाक्टर को हुनुहुन्छ? सायद हजुरहरू त्यसैको खोजीमा हुनुहुन्छ होला, होइन त? आज हामी यही विषयलाई मैले थोरै प्रसङ्ग जोड्न चाहेँ। जति पनि नसर्ने रोगहरूको सुरुवात हजुरको भान्साबाट नै सुरु हुन्छ। जति हामी अहिले प्रायःजसोलाई मिठो चाहिरहेको छ, मिठोको मतलब के हुन्छ? हामी प्रोसेसिङ गरिरहेका हुन्छौँ। आलु बोइल गरेर होइन, हामीलाई फ्राई मनपर्छ, हो कि नै? पिठोमा गहुँको पिठो होइन, हामीलाई मैदा मनपर्छ। हामी जति नै प्रोसेसिङ गरिरहेका चिजहरूको सेवन गरिरहेका छौँ नि, हामीलाई नसर्ने रोगहरू बढिरहेको छ। त्यो कारणले गर्दा नसर्ने रोगहरू सुगर, प्रेसर, थाइरोइडहरू, मुटुका समस्या, मलद्वार सम्बन्धी समस्या, कब्जियतहरू, पेट सम्बन्धी समस्या जति पनि सुरुवात भइरहेको छ त्यो कहाँबाट भएको छ थाहा छ? त्यो हजुरहरूकै भान्साबाट सुरु भइरहेको छ। त्यो कारणले गर्दा हजुरहरूले नसर्ने रोगको लागि व्यवस्थापन गर्न चाहनुहुन्छ भने पहिला हजुरको भान्सा सुधार्नुहोस्। जहाँ चाहिँ हजुरहरूले चाहिँ बढी प्रोसेसिङ गरेर खानेकुराहरूलाई, ती कुराहरूलाई प्रोसेसिङ गर्न छोडिदिनुहोस्। र राम्रो डाक्टर खोज्नु भएको छ नि, राम्रो डाक्टर हजुर स्वयं नै हो। मिठो नखोज्नुहोस्, धेरै टेस्टी नबन्नुहोस्, हजुरहरू हेल्दी बन्नुहोस्। जसले गर्दा हजुरहरूले के बुझ्नुहोस् भन्दा आज हजुरहरूले एकैचोटिमा 1 केजी मासु खानुभन्दा हजुरहरूले त्यो 1 केजी मासु पुर्याएर 1 महिना खानुभयो भने त्यो मासु सधैँ खान पाइन्छ। आज खायो 1 महिना, 2 महिना, 3 महिना खान नपाउनु भन्दा त सधैँ खानु पर्यो। ब्यालेन्स डाइट गर्नुहोस्, नो डाइट पनि नगर्नुहोस्। मैले खाना छोडिदिएँ डाक्टर साहब, त्यो होइन, खाना नछोड्नुहोस्। हजुरलाई चाहिने सन्तुलित आहार खानुहोस्, ब्यालेन्स डाइट खानुहोस्, धेरै पनि नखानुहोस् र कम पनि नगर्नुहोस्, नछोड्नुहोस्। मैले यी कुराहरू किन भनिरहेको छु भन्दा कतिपय अवस्थामा अहिले हामी केही न केही रोगको शिकार भइरहँदाखेरि सम्पूर्ण चिजहरू छोड्दै जाँदा प्रत्येक हजुरहरूको त्यो रोगलाई त ठिक होला, अरू कुराहरूमा डेफिसियन्सी आइरहेको छ। अहिले 17-18 वर्षको उमेरमा पनि डिफिसियन्सीका समस्याहरू लिएर आउनुहुन्छ। त्यो कारणले गर्दा सुध्रियौँ, अझ पनि केही बिग्रेको छैन, कोसिस गरौँ र कोसिसको सुरुवात हजुरबाटै होस्। र मेन कुरा चाहिँ एक्सर्साइज, व्यायामहरू अनिवार्य गर्नु पर्यो, योग ध्यानहरू गर्नुहोस्, जसले गर्दा हजुरहरूले खाएको खानेकुराहरूबाट पाएको शक्तिहरू चाहिँ इनर्जी खर्च होस्, जसले गर्दा हजुरहरूलाई समस्या नआओस्। त्यही कारणले गर्दा राम्रो डाक्टर हजुर र राम्रो अस्पताल, राम्रो सेन्टर भनेको चाहिँ हजुरको किचन हो। त्यही भएर पहिला त्यहाँबाट सुध्रिने कोसिस गरौँ त सम्भवतः रोग नसर्ने रोगहरूबाट धेरैजना पीडित हुनु पर्दैन होला। त्यही कारणले गर्दा यस्तै जानकारीमूलक भिडियोहरू यदि हजुरहरूलाई हेर्नु मन छ भने मलाई फलो गर्नुहोला र सेयर गरिदिनु होला। हस्त नमस्ते, धन्यवाद।